भोलि जित्ने चौबिसे टिमको टिम क्याप्टेन हाम्रो
धन्यवाद धन्यवाद।
वाराङ्गीको 14 छ भने चौबिसको 22। फेरि र अत्यन्तै शीतलो सर्भिस मान्नुपर्छ यो अवस्थामा वाराङ्गीको तर्फबाट। त्यसैले प्राप्त
धान नाचेको जस्तो छ त स्टाइल त। ल तपाईँलाई अग्रिम बधाई छ, तपाईँको टिमलाई जित गराउनुहोस्। ल आज जेफालेमा नयाँ वर्षको उपलक्ष्यमा आयोजित मैत्रीपूर्ण आमन्त्रित भलिबल कप
र अहिलेको प्राप्त चौबिसलाई चौबिसको 21, वाराङ्गीको 14।
तेस्रो वडाध्यक्ष कप भलिबल प्रतियोगिताको आज तेस्रो दिन पनि यति धेरै दर्शकहरूको चाहिँ माया यो खेलले प्राप्त गरेको छ। मोरङ, धनकुटा, पाँचथर, सुनसरी करिब करिब 4 जिल्लाका चाहिँ हाम्रा दर्शकहरूको चाहिँ माया यो बजारले पाएको छ।
र अङ्क प्राप्त फेरि वाराङ्गीलाई, वाराङ्गीको 16, चौबिसको 21।
ल सेवारो नमस्कार है सबैजनालाई। यो चाहिँ चाउरी चिलिम युट्युब च्यानलबाट है। ल यति अपार दर्शकहरूको मायाको साथमा मैदानको पश्चिमतर्फ रातो जर्सीमा चौबिसे भलिबल टिमका साथीहरू हुनुहुन्छ भने मैदानको दक्षिणतर्फ चाहिँ
र अत्यन्तै सुन्दर ब्लक गर्दा प्राप्त चौबिसलाई, चौबिसको 22 छ भने वाराङ्गीको 15।
वाराङ्गी भलिबल टिमका अथवा भनौँ लेटाङ नगरपालिकाको टिम रहेको छ। दुई टिमबिच चाहिँ कडा प्रतिस्पर्धा चलिरहेको हामी देख्न सक्छौँ। चौबिसे धनकुटा र लेटाङ मोरङका यी पुराना प्रतिस्पर्धी टिमहरू बिच चाहिँ ओ गुड मर्निङ सेवारो। ल अत्यन्तै
ब्लक भएको सर्भिस अङ्क प्राप्त अहिले वाराङ्गीलाई, वाराङ्गीको 16, चौबिसको 22।
भव्य रूपमा गेम चलिरहेको हामी देख्छौँ साथीहरू। यो पूर्वी नेपालको एकमात्र यस्तो खेल मैदान हो भलिबलको लागि। यति धेरै दर्शकहरूको माया पाउने सायद मलाई लाग्छ पूर्वमा विराटनगरको रङ्गशाला पनि छैन। यति धेरै दर्शकहरूको माया पक्कै पनि रहँदैन। तर हाम्रो
र सुन्दर काउन्टर गर्दा अङ्क प्राप्त सफल चौबिसे, चौबिसको 23, वाराङ्गीको 16।
केराबारी 2 सिंहदेवीको यो पर्यटकीय क्षेत्र जेफालेको यो स्टेडियम भलिबल खेल मैदानमा यति धेरै दर्शकहरूको माया छ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। आम्मामा
र मिठो सर्ट प्रहार गर्दा अङ्क प्राप्त अहिले वाराङ्गीलाई, वाराङ्गीको 17 छ भने चौबिसको 23।
आगो बालेर वाराङ्गीले अहिले नम्बर ल्याएको जस्तो देख्छु। ल चौबिसे धनकुटाको 23 र लेटाङ मोरङको चाहिँ 17 भनेको सुने मैले। कहिलेकाहीँ सुन्न पनि मिस्टेक हुन्छ।
सँगै चौबिसको 24,
धेरै खतरा गेम हामी देखिरहेका छौँ साथीहरू,
वाराङ्गी 17।
अत्यन्तै खतरा गेम हाम्रो अगाडि भइरहेको छ। ल अत्यन्तै राम्रो
र मिठो सर्ट प्रहार गर्दा अङ्क प्राप्त अहिले वाराङ्गीलाई, वाराङ्गीको 18, चौबिसको
7 नम्बर जर्सी विक्रम नाम भएका हाम्रा प्यारा खेलाडी मित्रले अत्यन्तै सुन्दर गोल प्रहार गर्नुभएको छ र 1 नम्बर प्राप्त गर्नुभएको छ भने चौबिसे अहिले रिसिभ गर्ने तयारीमा। हेरौँ, एकदमै चाइनिज छाता पनि पल्टेको छ। धेरै
आउट। त्यसैले दोस्रो सेटको एक सेट चौबिसले पनि आफ्नो कोटामा पार्दै फाइनलको लागि तयारी गर्दै हुनुहुन्छ।
धेरै टाढा बल प्राप्त भई अहिले चौबिसेले यो दोस्रो राउन्ड जितेको छ र जम्मा एक एक खेलको चाहिँ प्रतिस्पर्धा आफ्नो हातमा पारेको छ।
हेरौँ अब अर्को सेट कसले जित्नुहुन्छ। तपाईँहरू।
टिम कोच र टिम म्यानेजर बाहेक अन्य साथीहरू त्यहाँ अनुरोध गर्न चाहन्छु। र यो तेस्रो सेटको पहिलो खाता खोल्न सफल चौबिसे। र अहिलेको प्राप्त वाराङ्गीलाई, वाराङ्गीले पनि एक अङ्क थपेर 2 बनाएको छ भने चौबिसेको 3। र सुन्दर खाली ठाउँ गर्दै अङ्क थप्न सफल।
आज खेलको तेस्रो दिन बेलुकी भइसक्दा पनि दर्शकहरूको यस्तो अपार उपस्थिति छ।
र फेरि अङ्क प्राप्त अहिले चौबिसेलाई, चौबिसेको 6, वाराङ्गीको 4।
अहिले 6-4 को अवस्था रहेको छ। लेटाङ नगरपालिका अन्तर्गत वाराङ्गी र कडाभन्दा कडा प्रतिस्पर्धात्मक गेम भइरहेको देख्छौँ हामी। ल,
र निकै सङ्घर्षपूर्ण अत्यन्तै खटेर ल्याउनु भएको थियो र अङ्क प्राप्त पनि चौबिसेलाई, चौबिसेको 7, वाराङ्गीको 4।
बराबरी नम्बर छ अहिले 7-7, दुवै टिमको पोइन्ट 7-7 छ। हाम्रो आयोजक टिम, अतिथि टिमहरू यसरी रहनुभयो।
र अहिले बल जालीमा त्यसरी अङ्क प्राप्त वाराङ्गीलाई, वाराङ्गीले पनि एक अङ्क थपेर 5 बनाएको छ भने चौबिसेको 7, 5-7। र अहिले अङ्क प्राप्त
धेरै राम्रो बल प्रहार गरेर वाराङ्गीले नम्बर प्राप्त गरेको छ।
वाराङ्गीलाई, वाराङ्गीले पनि एक अङ्क थपेर 6 बनाएको छ भने चौबिसेको 7, 6-7। र मिठो सर्ट प्रहार गर्दै अङ्क प्राप्त अहिले चौबिसेलाई, चौबिसेको 8 छ भने वाराङ्गीको 6। र अत्यन्तै सुन्दर ब्लक गर्दै अङ्क थप्न सफल चौबिसेलाई, चौबिसेले एक अङ्क थपेर 9 बनाएको छ भने वाराङ्गीको 6। र यो समय टाइम आउट।
टाइम आउटको छ।
र अत्यन्तै सुन्दर सर्ट प्रहार गर्दै अङ्क प्राप्त अहिले वाराङ्गीलाई, वाराङ्गीको पनि 12, चौबिसेको पनि 12।
ल, सुनिहाल्नुभयो नम्बर कति कम्पिटिसन छ भन्ने कुरा। खेलाडीहरू पुर्लुक्की पुर्लुक ढल्ने गरेको यहाँ सर्टहरू प्रहार भइरहेको छ दुवै टिमबाट। त्यसै दर्शकको माया छैन।
र यस्तोमा यस्तो सर्भिस गर्नु भनेको अत्यन्तै दुःखद कुरा हो।
यत्रो मानव सागरै उम्लेको छ।
र अङ्क प्राप्त अहिले चौबिसेलाई चौबिसेको 13, वारङ्गीको 12 रहेको छ।
ल 13-12मा हाफ टाइम भएको छ अथवा गेम के भन्छ प्लेस चेन्ज भएको अवस्था हो अहिले। ल ल ल ल, thank you very much. ल साथीहरू, पृष्ठभूमिमा तपाईँहरू जेफाले भ्यू टावर देखिराख्नु भएको छ साथीहरू। हामीलाई पनि लाग्छ कसले जित्छ थाहा छैन।
र फेरि पनि अङ्क प्राप्त अहिले चौबिसेलाई चौबिसेको 14, वारङ्गीको 12।
14-12, 14ले लिड गरिरहेको छ चौबिसे धनकुटाले भने 12 नम्बरले पछ्याइरहेको छ लेटाङ मोरङको तर्फबाट।
र अहिले अङ्क प्राप्त फेरि पनि चौबिसेलाई चौबिसेले एक अङ्क थपेर 15 बनाएको छ भने वारङ्गीको 12।
हाम्रो आज स्वास्थ्य कार्यालय सानो रहेछ नि। ल ओहो बेबी, यस्तो सानो मान्छे पनि रमित हेर्दै हुनुहुन्छ। हाई, ल ल गुड। हाम्रो यति साँझ पर्न लागेको छ र पनि दर्शकहरू यति धैर्य धारण गरेर रोचकपूर्वक गेमको अवलोकन गरिराखिदिनु भएको छ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँलाई भोलि फाइनल हुने जानकारी गराउँछौँ। विभिन्न प्रतिस्पर्धाहरू भलिबलमा छ। भोलि चाहिँ विभिन्न विधामा फाइनल गेम भएको छ। ओहो अनि यति धेरै दर्शकहरूको माया,
र अत्यन्तै अत्यन्तै दर्शकहरूको हौसला सहयोग क्राउड भइरहेको छ।
यति आजै फाइनल हो कि जस्तो छ, रङ्गमञ्चमा चम्किएको छ होइन।
र चौबिसेलाई 17, वारङ्गीको 12।
यति धेरै दर्शकहरूको माया छ साथीहरू। नजिकबाट हाम्रा दर्शकहरूलाई देखाउन चाहे। ल ल धन्यवाद।
अत्यन्तै सुन्दर सर्भ प्रहार गर्दै अङ्क थप्न सफल चौबिसे, चौबिसेको 18, वारङ्गीको 12। र फेरि पनि अङ्क प्राप्त चौबिसेलाई चौबिसेको 21, वारङ्गीको 12। यहाँ प्रहार भइरहेको छ र अङ्क प्राप्त पुनः चौबिसेलाई चौबिसे 20, वारङ्गी 12।
एकदम रङ्गशाला
र फेरि पनि अङ्क प्राप्त चौबिसेलाई चौबिसेको 21, वारङ्गीको 12।
अत्यन्तै फाइनल बराबर छ गेम साथीहरू। हाम्रो चौबिसे धनकुटा।
र
ए ल
टिम कोच र टिम म्यानेजर बाहेक अरू अलिक बाहिर बसिरहनुलाई म अनुरोध गर्न चाहन्छु। आफ्ना दर्शक महानुभावहरू। वारङ्गीको 14 छ भने चौबिसेको 22। र अत्यन्तै मिठो सर्ट प्रहार गर्दै चौबिसेले आफ्नो खातामा एक अङ्क थप्न सफल। र अहिले चौबिसेको 23 भएको छ भने वारङ्गीको 14। र अत्यन्तै फितलको 23।
फाइनल जत्तिकै गेम छ।
र बल आउट। यसको साथ साथै चौबिसे अन्तिम चौबिसमा पुग्न सफल भएको छ भने वारङ्गीको 15। र यसको साथसाथै चौबिसेले फाइनलको लागि आफ्नो टिकट काटिसकेको छ भने वारङ्गीले पराजय बेहोरेको छ। र खेलाडी बाहेक अन्य दर्शक महानुभावहरू तपाईँहरू ग्राउन्डभन्दा बाहिर जानुहोला। बेलबारी 11का टिम क्याप्टेनज्यू, तपाईँ जहाँ जस्तो अवस्था हुनुभए पनि हाम्रो स्टेजमा आएर सम्पर्क गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अहिले भर्खरै
बेलबारी 11का टिम क्याप्टेनज्यू, तपाईँ जहाँ हुनुभए पनि हाम्रो स्टेजमा आएर आयोजकसँग सम्पर्क गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
लेटाङ नगरपालिका र चौबिसे गाउँपालिका बिचको गेम सकिएको छ र चौबिसेले आफ्नो विजय सुरुवात गरेको छ। साथीहरू, आज तेस्रो दिनको खेल लगभग लगभग आजलाई यहीँ समापन भएको अवस्था छ। तेस्रो वडाध्यक्ष कप भलिबल प्रतियोगिता 2082मा आज तेस्रो दिन भइसकेको छ साथीहरू। र अब भोलि चाहिँ विभिन्न विधाका फाइनल गेमहरू हुँदैछन्।
बाहुलीबाट हस्तान्तरण हुन गइरहेको छ।
बेलुकी पख जेफालेको दृश्य चाहिँ यस्तो छ। सबै खेल मैदानबाट खेल सम्पन्न भइसकेपछि आजको सुनसान छ खेल मैदान भने अब बजारतर्फ सम्पूर्ण खेलप्रेमी मानवहरू निरन्तर लागिराख्नु भएको छ।
हाम्रा चाहिँ यस्तो पार्किङ अत्यन्तै राम्रो छ सर, अत्यन्तै राम्रो छ।
के छ खबर हाम्रो सरहरूको? धान नाचेको जस्तो छ त स्टाइल त।
आमामा यस्तो गरी त नाच्न आउँदैन नि सर हामीलाई त, अहिले त घर जान हतार भएर होइन। हामी एकदम जेफालेको मेला भनेर नेपाली टोपी, कालो टोपी होइन, कोट प्यान्ट उस्तै वासस्थानतिर।
खेल एक करोडको गाडी पनि हामीसँग जाँदैछ होइन।
हो सर, हो।
जेफालेमा के छैन र होइन त?
के छैन जेफालेमा, चेलीबेटी त्यस्तै छन्।
ल, राम्रा राम्रा चेलीबेटीहरू त्यस्तै हुनुहुन्छ। ल ल, धन्यवाद, बधाई छ है। ल,
त्यति राम्रो छ, चेलीबेटी हाँस्दै पनि छन्।
हाँस्दै हुनुहुन्छ, यता हेर्नु न हौ चेलीबेटी हो।
हाम्रो जेफालेमा यति राम्रो चेलीबेटीहरू हुनुहुन्छ। ल है हाम्रो सुमन सरलाई टिम क्याप्टेन
भोलि जित्ने चौबिसे टिमको टिम क्याप्टेन हाम्रो,
धन्यवाद, धन्यवाद सर,
उहाँलाई हामीले 70,000 छेउछाउको
हामी एकदम आज शुभकामना दिन्छौँ होइन त।
धन्यवाद सर, धन्यवाद।
शुभकामना दिन्छौँ सर।
अत्यन्तै कडा प्रतिस्पर्धाको गेम जितेर
रातो बत्ती निलो बत्ती पनि बालिदिनु त भाइ बाइकको।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ सर, फाइनल पुगिएछ, रमाइलो भइरहेछ।
ल, हाम्रो तेस्रो वडा अध्यक्ष कप होइन त।
हजुर हजुर,
ल, हामी अग्रिम शुभकामना दिन्छौँ है त जितको लागि।
हस्, धन्यवाद धन्यवाद।
ल ल, अहिले हामी बेलुकी पख सम्पूर्ण हाम्रा प्यारा दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरू, अब यो खेल सकिए पछाडि सारा प्रतिस्पर्धी टिमहरूलाई हौसला र उत्साह, माया, प्रेम दिएर चाहिँ हाम्रा दर्शकहरू फर्किँदै हुनुहुन्छ।
र अलिक एकदम छुट्ने क्रममा छौँ हामी है।
छुट्ने क्रममा अब बजार एकछिन चाहिँ भर्नै पर्ला भनेर होइन, व्यापक दर्शकहरू चाहिँ यसरी घर फर्किरहेको अवस्था छ। पृष्ठभूमिमा हामी सुन्दर जेफालेको भ्यू टावर देखिरहेका छौँ साथीहरू। भने हामी जेफालेले चाहिँ हावेचौरीमा हार्दिक स्वागत गरेको कुरा पनि यहाँ देखि नै रहेको छ। ल, यतापट्टि पनि हाम्रो बजार छ। अलिकति हामी जेफालेमा विगत 40 वर्षदेखि जेफाले बजार भरिरहँदा दुःख लागेको कुरा चाहिँ के छ भने चलिआएको हाम्रो परम्परागत धान नाचहरूको नृत्य चाहिँ एकदमै नदेख्दा दुःख लाग्छ होइन हाम्रो कमला सिस्टर?
गाईपाली राजु पनि आउनुभएको छ।
पक्कै पनि नाच्नु पाउनु
ल, भोलि चाहिँ तपाईँ साडी चोलो लगाएर के हुन्छ, आफ्नो ड्रेस लगाएर धान नाच्नुपर्छ। ल, एक दुईजना साथीहरू भेलाउनु होला, हाम्रो कल्चर चाहिँ मार्नु भएन। ल, धन्यवाद। चेलीबेटीहरू पनि हिरोनी भन्दा कम नभएर हिँडेको देख्छु त हौ। जेफालेको उत्पादनहरू चाखेर हेर्नुहोस्।
गाडी यो गाडी चाहिँ देखाइदिउँ न, ऐतिहासिक च्यानलमा
र होइन, हामीले त अघि नै जेफालेमा एकदमै हाम्रो स्थानीय व्यवसायी सरको चाहिँ हाम्रो गाडी हो होइन।
मैले चाउरी चिलिममै आएर
अगाडि अब यस्तो पार्किङको समस्या छ अहिले। नेपालीको आय स्तर कसले घटो भन्दै गरेछ हौ, यस्तो हेर्नु त पहिले हामी तोकमा टेकी जेफालेदेखि लेटाङसम्म हिँड्थ्यौँ भने
तोकमा टेकेर हिँड्ने बाटो है यो, होइन?
आज हाम्रै मान्छेहरू करोडको गाडी चढ्ने यही ठाउँमा भइसक्नु भएको छ। समृद्धि
हामी नै तोकमा टेकेर हिँडेको बाटो आज यस्तो छ, गाडी घोडाको भिड होइन?
आएको छ। हो, हामी नै तोकमा टेकी जेफालेदेखि होइन
हामी नै तोकमा टेकेर हिँड्ने बाटो हो, हामीले कोदालोले खनेको बाटो
यस्तो हो नि त, हामी कुचोको भारी बोकेको होइन,
बाटो।
होइन?
कुचोको भारी बोकेर हिँड्यो होइन साथी हो, सम्झ्यौ त।
हजुर,
हामी अहिले यस्तो गाडीमा चढ्ने भइसकेका रहेछौँ, त्यसमा खुसी लाग्छ।
खुसी लाग्छ। अनि हामी चाहिँ राम्रा राम्रा चेलीबेटी कता कता हुनुहुन्छ खोजी खोजी भिडियो खिच्छौँ। के छ ल एकदम
हुनुपर्छ उहाँहरू पनि होइन।
ल हजुर सबै नमस्कार।
पिकअपतिर लगेर यहाँ हाम्रो व्यापारी सर पनि आउनुहुन्छ।
ल हाम्रो जेफालेको
ल है सर,
चाहिँ एकदम मनोरमा दृश्यहरू यहाँबाट देख्न सकिन्छ। ल नेपालमै पहिला बार आएकी चेली, इन्डियन चेली जस्तो लाग्यो होइन, जेफालेमा पहिलोचोटि आउनुभयो अरे उहाँ। ल जेफालेको यस्तो दृश्य तपाईँहरूले हेर्न कमै पाउनुहुन्छ। हाम्रो एकदमै होनहार खेलाडी पुकारजी हुनुहुन्छ।
हामीले न्यास्रो भयो लाइभ हेर्न पनि।
अत्यन्तै यो हामीले कोदालोले खनेको बाटोमा आज गाडी घोडाको भिड देख्दाखेरि हामी पनि अत्यन्तै खुसी भएका छौँ होइन।
त्यो जेफालेमा सेल्फी हान्ने पनि गर्ने।
ल हेर्नुहोस्, जेफाले
यहाँ ध्यान दिँदै बोल्नु ल, कहिले भुइँतिर पर बोलिराख्ने हुन्छ एकदम। ल
सेल्फी हान्नको लागि हजुरहरूलाई हामीले स्पोट बनाएका छौँ, आउन सक्नुहुन्छ। एकदम जोडी मिलेर आउँदा पनि केही फरक पर्दैन। हामी अब आजको मेला अन्तिम अन्तिमतिर।
एउटा म अब यसलाई यति गरेर एउटा। ल बहिनी, आज के भयो गेम तपाईँको? हो र कहाँकोसँग? ए ल चाउरी, ल चाउरी चिलिम युट्युब च्यानलमा थियो, सौम्यामा अघि चिनजान भएको है मेरो, थाहा छ नि?
जाँदैबाट होइन
ल
ल है हजुर, गाडी घोडा हेर्नुहोस्। हामी मेला एकदमै अब बेलुकी साँझको पखको मेलामा छ। हाम्रो एकदम राम्रा राम्रा खेलाडीहरू उत्पादन गर्ने यो जेफाले डाँडा होइन। हामी साँझ पखको मेलाको एकदम तयारीमा छौँ। अब यो ठाउँ कस्तो हो भने यो जिल्ला मोरङ भए पनि पहाडै हो ठाउँ, सुगम जिल्ला भन्छन् सबले, दुर्गम छन् गाउँ। हाम्रो यस्तो ठाउँ हो यो।
सिन पनि देखाउँदै।
तर पनि हामी खुसी छौँ।
यहाँ बाबै माछा व्यापारीको पनि निकालौँ
अब यो हाम्रो मोरङतिर तराईतिरको माछा नि आइपुग्छ है। अब यहाँ एकदमै हामी साथीहरू यहाँ यी उखु पनि आइपुग्छ हाम्रोतिर यसरी एकदमै रसिलो, यो हँसिलो भएर खाने रसिलो उखु।
हामी चाहिँ हँसिलो भएर खाने मान्छेहरू हो।
हाम्रा यो जेफालेमा उत्पादन भएका चेलीहरू,
गरेको। Thank you. त्यही सम्झेर ल
यी हाम्रो जेफालेतिर यस्ता राम्रा राम्रा चेलीहरू उत्पादन गरिन्छ।
60 सालतिरको हिरो पनि देखाइदिउँ।
यो हाम्रो वाराङ्गीतिरको हिरो हामी जमानामा। ल है हजुरहरू, जेफाले यस्तै छ बजार। अब
बाइक कति छन् भन्ने कुरा पनि देखाइदिउँ
गाडी घोडा अनगन्ती छन्, बाइकहरू अनगन्ती छन्। तपाईँ चाहिँ आउन छुट्नु भयो कि जस्तो लाग्यो।
किन छुट्नु
तपाईँ नछुट्नु होला सकेसम्म। भोलि हाम्रो फाइनल हुँदैछ, फाइनलमा चाहिँ तपाईँ जसरी पनि आइपुग्नु होला भन्न चाहन्छु हजुरहरूलाई।
लु बाबै, म चाहिँ यो गरेर आउँछु ल।
ल बेलुकी भइसकेको छ मेला बजारको आज तेस्रो दिन, साँझको दृश्य हो यो जेफाले क्षेत्रमा। जेफाले पनि पृष्ठभूमिमा लेखेको देखिराख्नु भएको छ साथीहरू। यस्तो छ जेफाले बजार, कस्तो छ भनिराख्नु भएको होला। जेफाले बेलुकीको जेफाले यस्तो छ। बेलुकीको एकदम अवस्था होइन, टिमलाई भोलि जिताउने लक्ष्यको साथ हुनुहुन्छ होइन त तपाईँ पनि?
एकदमै एकदमै जित्ने पोजिसनमै छ जो अहिलेसम्म चाहिँ।
ल अब खेलको आँखा नहुने हुनाले साह्रै फाइनल नबोलेको, तर होप चाहिँ छ हामीसँग होइन त।
हजुर हजुर, छ छ छ पक्कै पनि।
ल तपाईँलाई अग्रिम बधाई छ, तपाईँको टिमलाई जित गराउनुहोस्।
हस् सर, हस्।
कडा प्रतिस्पर्धा हुन्छ होला होइन, आशा गरौँ।
मेरो टिमलाई भेटा जिताउने
ए तपाईँ पनि भेटरान्सको लिडरै हो? ल ल धन्यवाद।
होप छ।
ल हस् सर, हस्।
जोबान गाई कोटे कोटे
फुल्यो सेतै
कोटे बुढो होइन नि लाई
म बुढो होइन नि दाँतमा
छोटे म
केसमातै केस फुल्यो सेतै
केस फुल्यो सेतै
के हो भन्दा नि लै मन छ नि केटै, मन छ नि केटै नि लै माया
त्यतै त्यतै नि लै हजुर।
छोटो जिन्दगी
लामो सम्झना, लामो सम्झना
लामो सम्झना
माया हजुर।
हौ केस फुलिसक्यो नि
काली
2082 सालमा रमाइलो
मैला गर्दा
2082 सालमा रमाइलो
गर्दा
लाउने
राइली मुनि जाला है दिल्ली मुनि।
चौकुन।
काली नजनको आउँछ बिसौला देश रमाइलो, बिसौला देश रमाइलो, वर्ष दिनमा नयाँ वर्ष रमाइलो गरौँला देश रमाइलो, रमाइलो गरौँला देश रमाइलो। फेरि फ्यु।